यत्रो पैसा जाँदैछ आज चाहिँ मेरो।
ओहो my God, धेरै पछि रुम आयो है।
बेबी रेखा हामीलाई नाटक पनि
13, 14, 15, 16, 17।
लोभी, एक नम्बरको लोभी खन्चुवा। आज हेर न आज।
हेलो नमस्ते, लासो फ्याबुला सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ हामी उपस्थित भइसकेको छु। सो आज चाहिँ अलिकति निराश निराश छु, दुःख लागिरहेको छ। दुःख त लागेन त मेरो, के भनौँ, हिजोको अब मेकअपको सामान कहिले युज गर्ने, कति बेला?
अहिले के थाहा छैन।
के हो त मुना, के हो यसो, के गर्ने बिहान बिहानै?
पैसा 50, 60, 70, 80, 90, 100 कति जान्छ पठाउ भाडा?
ल अब अनि
100 रुपियाँ, 100 रुपियाँ पठाउ भाडा।
त्यो अब के गर्न जान लागो भन न।
छ अब के गर्नु त, मान्छे यता छ उता रुम भाडा तिर्नु पर्ने पाकिसक्यो। अब एक महिना मात्र हो र, 2 महिना भयो साथीहरू, 2 महिना, त्यही भएर मान्छेको तिर्नु परिहाल्यो होइन। एक महिना त बस्छ, एक महिना चाहिँ यत्तिकै नबसिकन नै पाक्यो कि हामी यतै बसेर। अनि हेर्नुहोस् त, 2 महिनाको पैसा पनि फेरि चाहन्छौँ हो र, दुई दुईवटा रुम छ, त्यही भएर सरिहालौँ भनेको तपाईँहरूले हेल्प नै गर्नु भएन कि हामीलाई। यत्रो पैसा, यत्रो पैसा जाँदैछ आज चाहिँ मेरो हातबाट। आउने बित्तिकै फेरि यो पैसा पनि भर्खरै थापेको भर्खरै जाँदैछ साथीहरू। यस्तो दुःख लागिरहेको छ, त्यही भएर आफूलाई छैन बचत एक रुपियाँ भन्न, त्यही भएर रुम सरिहाल्ने अब आज।
ल साथीहरू, म चाहिँ माथि रुम जाँदैछु। अब माथि रुमको हालत के भयो कस्तो भयो थाहा छैन है। धेरै भइसक्यो माथि रुम नगएको पनि। म त अस्ति भर्खरै गएको थियो, तर मुना रुम नगएको लगभग धेरै भयो, एक महिना बढी भइसक्यो। अनि आज चाहिँ कस्तो रहेछ के कस्तो रहेछ रुमको हालत हेरेर आउनुपर्ने हुन्छ। बिजोग भइरहेछ है रुम, भान्साको बिजोग भइरहेको छ। अस्ति म आएर चाउचाउ खाएर यत्तिकै छोडेर गएछ म यस्तो। अनि यो कहिले कहिलेको अन्डा बिग्रियो होला हो। अन्डा बिग्रिन्छ कि बिग्रिँदैन? अन्डा पनि यति धेरै रहेछ। लप्सी पनि लिएर राखेको थियो। ल लप्सी त सबै के भयो यस्तो? ल लप्सी त आमा सकरगन्डा कि के के छ हौ मुनाको यहाँ यस्तो यस्तो चिज छ, सबै बिग्रेछ। अचम्मै परेको नि त। अब त ओहो my God, धन्न यो चाहिँ सफा क्लियर रहेछ। ल धेरै पछि रुम आयो है, धेरै भयो, के गर्नु त। अब मेरो छोरीलाई भोलि हामी मन्दिर जान्छौँ कि, अब छोरीलाई लुगा लानु पर्यो। कुन लुगा लाउने त सानोलाई? यो अलि ठुलो हुन्छ, हात लामो हुन्छ, अनि खोइ ज्याकेटै कुन लाने भयो त। साथीहरू यस्तै छ कोठाको हालत, भत्ताभुङ्ग पारेर गयो अस्तितिर है। अब एकछिन खुल्ला होस्, एकछिन खुलेरै राख्ने है, किनभने ढुम्म भयो कि। एकछिन म बसुन्जेल चाहिँ जाल खोलेर राख्नु पर्यो, अनि त्यसपछि जानुपर्छ म पनि छिटै। ल मेरो कपाल काट्नु पर्ने छ, कपाल पनि बिजोग भइरहेको छ। हेर्नु यहाँ रुममा यस्तो जाडो हुन्छ, यति जाडो हुन्छ कि यति जाडो हुन्छ साथीहरू, तपाईँहरूले सोच्नै सक्नुहुन्न यहाँ रुम आएपछि। किनभने उता पनि घाम लाग्दैन, सिधै हाम्रो यो घर चाहिँ कस्तो पर्यो भने पछाडिपट्टि ठ्याक्कै पछाडिपट्टि पऱ्यो क्या, पछाडिपट्टि भित्तामा चाहिँ घाम लाग्छ उता साइडमा, यो चाहिँ अगाडि चाहिँ यता चाहिँ त्यही भएर घामै लाग्दैन क्या। अनि म चाहिँ खास रुम आउनुको कारण चाहिँ अब मान्छेको अब 2 महिना भइसक्यो, दुई महिनासम्म नआएर भाडा नतिर्दा त अब मान्छेले के सोच्ला भनेर साथीहरू म चाहिँ आज भाडा तिर्नको लागि आएको छु। अनि आज फेरि म भाडा तिरेर म गइहाल्छु उता चाबेलले। मुनालाई अब यता ल्याएर राखौँ भने यहाँ त चिसो लाग्छ, त्यही भएको कारण चाहिँ घाम ताप्ने ठाउँ पनि छैन अनि चिसो पनि छ, त्यही भएको कारण हामी यता रुममा नबसेको हो। झन् अब यो रुम छोडेर अब अर्को रुम जाने भनेको रुमै पाएको छैन अहिले। अस्ति मैले 4-5 दिन मैले यति रुम खोज्यो चाबेल एरियामा, फ्ल्याट मात्र पायो, सिङ्गल रुम मलाई पाउनै गाह्रो भयो। अनि अफिसतिर जाउँ भने अफिसको मान्छेहरूले पहिलाको जस्तै गर्छ, पहिला पनि 500 लिएर रुम नदेखाउने होइन देखाउने रहेछ। अब हुन त म एउटा अफिस गएँ, अरूमा चाहिँ गएको छैन। अनि कुनै कुनै चाहिँ त्यस्तो हुन्छ, अफिस त्यस्तो त्यस्तो अफिस पनि हुन्छ, रुम अब नदेखाउने होइन देखाउँदो रहेछ, कस्तो कस्तो कहाँ भित्रतिर कस्तो अँध्यारो न अँध्यारो रुमहरू देखाउँछ क्या। त्यही भएर आफैले चिन्ने जान्ने मान्छे भए त सजिलो हुन्थ्यो कि भनेर। सो तपाईँहरूलाई थाहा भए चाबेल एरियातिर, चाबेल नजिकैतिर सिङ्गल रुम अलिक ठुलै भए पनि सानै भए पनि यत्रै भए पनि हुन्छ, तर अलिकति ठुलो भएको राम्रो हो। घाम लाग्ने ठाउँ, पानीको सुविधा भएको ठाउँमा भेटियो भने प्लिज हाम्रो टिकटक मनोज मुना टिकटकमा जानु होला, त्यहाँ टिकटकको प्रोफाइल मुनि वाट्सएप नम्बर छ, वाट्सएपमा मेसेज गर्नु होला है त। अनि यति धेरै पैसा तिर्नुपर्ने छ, दुईवटा रुम छ कि त्यही भएर गाह्रो यहाँ। अब महिनाको 20-20 हजार तिर्नुपर्ने छ होइन, त्यो 2 महिनाको चाहिँ, महिनाको त 10,000, यत्रो पैसा तिर्न कस्तो खल्लो लाग्छ कि यत्रो पैसा तिर्नुपर्ने छ। अनि आज म अब यही पैसा हिसाब गरेर तिर्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 500। ल साथीहरू त्यही हो, अब म भाडा तिरेर म अब यहाँबाट निस्किन्छौँ, उता जानुपर्ने हुन्छ, छोरीलाई खाना खुवाउनु पर्ने, के के गर्नुपर्ने हुन्छ। आज चाहिँ काम धेरै छ, त्यही भएको कारण। ल उता भेटौँ ल अब हामी। ल welcome छ। म चाहिँ रुमबाट आएर अनि यता छोरीलाई, मुनालाई, बहिनीहरूलाई खाजा खानको लागि बोलाएको थियो बौद्धमा। अनि सानो पोज निकाल्नुहोस् छोरी, पोज निकाल, कम्मरमा हात राख्नुहोस्, कम्मरमा हात राख्ने, ल कम्मरमा पनि हात राख्नु हस्। ल यता आउनुहोस् यता, वाउ वाउ, ल आऊ आऊ, ल आऊ यता, आयो आयो आउनु, यता बस्नु, ओए लड्छ नि अहिले। ल सानो चाहिँ के खाने है, यसलाई के खाने रहेछ हेर, ओ त्यहाँ लड्छ है। ल
नो, त्यो त मेरो हो है आमा, नो यो खाने हो त्यो।
कुन खाने बेबी, के खाने
बेबी कुन खाने छानु?
बेबी? त चिया खाने हो नि, चिया खाने होइन, सेतो चाहिँ खाने के, उसले यस्तो चिज खाँदैन नि त, चक्लेट सक्लेटहरू।
यो नो भेरी तर चिसो छ।
अनि किन मगाएको त त्यही भएर पो मैले त चिया मगाउनु पर्छ भने चिया चाहिँ सेलाइदियो त यसलाई। बेबी खाने रे अलिकति अलिकति यता तानौ न मुना, पख पख न, यो अलिकति ढोकालौँ।
यो खाऊ छोरी एकचोटि यो मिठो छ।
ल बस है मुना, समात न छोरीलाई चाहिँ। ल ल
अर्को दिन हेबारी हिँड्नु भन्छ म चाहिँ।
यहाँ हुँदैन अदब्रिमो हुन्छ।
के भन्छ?
ल रुमबाट पनि आएर है कहिले काहीँ। ल अब ल साथीहरू, हामी चाहिँ अहिले चाहिँ खाजा खानको लागि भनेर यता आएको छौँ।
जाडो जाडो
धेरै धेरै लङ टाइम पछि होला बाहिरतिर खाजा खान आएको चाहिँ।
जाडो भयो।
सो त्यही हो, मेरो लागि चाहिँ यता छ चिया,
चिया।
चिया होइन यो कफी,
चिया हो यो, चिया चिया।
कफी हो, कफी कफी चिया हो।
चिया हो चिया।
चिया पो भन्नु,
त्यो चिनी हो चिनी।
यो त चिनी हो नि।
दुध चिया।
सानो पनि खाने हो दुध चिया।
ए मेरो भेडियो भयो चिनी।
बर्गरले।
के गरौँ गरे है यसले त यस्तो गर्दा
चाउमिन पनि आयो हाम्रो चाहिँ खाजा। अब चाउमिन खानु पर्यो
हेलो गाइस, के खाने सानो?
भेज हो भने चिकन पनि छ।
हो।
चाउमिन खाने रे, चाउमिन खाने रे उसलाई पाउनु पाउनु प्लेटमा हालेर
चिची खाने ल, चिची खाने।
आमा के भएको हौ?
दिनुहुन्छ क्या सानोले।
दिन्छु त सानो, बिस्तारै आउँछ तिम्रो
ल ल
सस सस सस
खाजा।
सस रे, उसको
खाने,
के साह्रो भएको तिमी?
सस खान्छ भने उसले चिची खाँदैन, नहाल चिची त नदिने
नदिने
चमचम पनि दिने।
हो, चाउमिन मात्र हो।
चम्चा त्यसलाई उठेक
चिची त नदेऊ भने आउँछ, एक दुई दिन ग्याप हो चिची। अब
चम्चाले खाने रे क्या यो? चम्चा देऊ न उसलाई।
यो कब्जियतले गर्दाखेरि चाहिँ नानीलाई चाहिँ चिची बन्दा उसको लागि चाहिँ
ला छोरीले चिची भन्दा भयो भयो अहिलेलाई।
दियो त अनि अघि त मैले यसलाई चिची चिची।
के दियो?
अब नदेऊ भने ल
आम्मा गर्ने।
ल यहाँ हालेर खाने ल,
मिठो छ।
भयो भयो, त्यति धेरै नखाऊ।
ल आम्मा गर, ल सानो आम्मा गर, ल देखाउँछु सबैजनालाई देखाउँछु म।
यहाँ बस्न देऊ अनि टक्क लाएर बस्नु यहाँ पछि गरेर खाने।
चाउमिन खाने हो नि त,
ल आऊ यता आऊ,
मुकबाङ गर ल सानो। अब मुकबाङ गर्ने है सानोले अब।
ल यता आऊ छोरी, ल यहाँ बस्नु त बेबी, यहाँ बस्नु आऊ, आऊ पछि गर न पछि गयो बस्न।
वाउ,
ल फेरि नयाँ चिज आएको छ हाम्रो। ओए यो खाने भनेर होला नि खुब।
उठ्न नसकेको
ल पन्जा लगाइदिउँ खाइदिउँ।
खानु हुँदैन,
अनि यो त हा हुन्छ नि तिमीलाई
यो त हा हुन्छ नि।
हुन्छ।
त।
ल मुना चाहिँ
न यहीँ चुप
तेरो टाउको न। सानो यो के हुन्छ त? आज यस्तो हुन्छ, हा हुन्छ, हा हा।
लाउ है पञ्चा एउटा पिबी पनि लाउने रे।
लाउँछ बेले।
मैले नि खाइदिएँ है एउटा,
ल मम्माले दिन्छ सानो, मम्माले दिन्छ।
मम्मीले दिन्छु ल।
दे उसलाई दे।
पहिला हेर न कस्तो,
बडु।
पहिला तिमीले खाने हो नि त।
अब खानु मन छ? ए हो,
आज खाएमा
बाहिरको निकालेर देऊ न।
बाहिरको निकालेको।
ल साथीहरू बौदा पनि देखिरहेको छ यहाँबाट चाहिँ।
यता नआऊ।
ल तपाईँहरू पनि आउनु होला।
उसलाई त है चाउमिनमै
अब के आउँछ? किमा नुडल्स, किमा नुडल्स मोमो पनि है। आमा टन्नै आउन बाँकी रहेछ त। ससेस पनि टिप न हो। ल साथीहरू आजको भ्लगै के भन अब मुकबाङ हो हाम्रो चाहिँ। अब यसो मुना कुन खाने तिमी दुईटामा एउटा, कुन खाने दुईटामा एउटा होइन, कुन खाने?
ऊ यहीँ छ भने त म त नखाने, मैले त नखाने।
अब म ठुलै खाइदिएँ ल।
अब
ल साथीहरू यो रहेको छ अब। ल खाइदिउँ ल।
उता पनि देखाउनु उता।
नजिक नआयो
खन्चुवाहरू सब खन्चुवाहरू ट्याक। एकजना यहाँ छ लोभी, एक नम्बरको लोभी खन्चुवा। हजुर हजुर हेर न हाँसेको, हजुर हजुर। एकजना यता छ। के साह्रो खाएको हो, नखाने भने म मात्रै रहेछ हेर।
अनि त्यहाँ मुनि बाटोबाट पनि यसरी तानेको हेरेर गयो मान्छे
कसले
मुनि गाडीमा
गाडीको मान्छेले कसरी दिएछ?
ट्रकमा के ट्रकमा रहेछ कि हातमा बाहिर के
देखिहाल्छ नि यहाँ त। त्यो
मासु तानेको देख्ने त क्या।
ल मोमो चाहिँ भिडियो खिच्न पाएन रहेछ। अब मोमो सक्यो, मेरो छोरीले खाँदैछ। ओहो नो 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 रे है, यस्तो चकचके छ। खाऊ खाऊ, हाममा गर्नु सास। हेलो गाइजलाई पनि देखाउनु यहाँ।
यहाँ फेरि भोलिको
के भयो? के भयो?
हेत्तेरिका त्यसरी त नदेखाउने कि नाकमा मात्रै अरे।
ए लङ छ तिमी नानी, लङ छ, नाकमा होइन।
ए
तिमी त कहाँ छ, पर छ। के भयो भनेको?
ए मनि क्या म भन्दा त त्रिपल चौपट नै हुने मान्छे रहेछ भनेको।
ल यहाँबाट अब अनुसन्धान पनि गर्दैछ, यसो बाहिरतिरको भ्यू हेर्दै खाजा खाँदै।
मलाई त बाटो काट्न आउँदैन, मान्छेहरूले बाटो काटेर चाहिँ
तिमीलाई त जिन्दगीमा बाटो काट्न आउँदैन है।
हेर्नु पर्यो नि त कसरी काट्छ,
खासमा बाटो किन काट्न नआएको तिमीलाई अहिलेसम्म पनि?
डर लागेर।
मेरो बुढीलाई अहिलेसम्म बाटो काट्न आउँदैन, यत्रो सानो बाटो पनि काट्न आउँदैन के, अब के भनौँ?
छोरी टोपी
साथीहरू हाम्रो किमा नुडल्स पनि आयो।
यो चाहिँ खाऊ है छोरीले। वाउ
ओइ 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 न दामी दामी रे यसले के न समाउन
छोरी खाऊ,
एक नम्बरलाई
तिमीले खाने दिन्थ्यो उसलाई देऊ, मान्छे अर्को मान्छेलाई त्यो खानु हो। यस्तो गर्ने हो छोरी।
चिकन पुछ पहिला ल ल
यो चाहिँ हात डाम्नु पर्ने क्या है।
हाम्रो चाहिँ किमा नुडल्स आयो।
यो चाहिँ मिक्स गरेर खाने।
वाउ,
वाउ
मिक्स लाउले मजाले।
Hello guys, how are you भन छोरी।
यो खाऊ न,
आ गर न, ऊ बाबाले खायो, सब खायो। जाऊ बाबाले खाइसक्यो के बेबी खाने, बेबी खाने रे क्या त्यो साग।
हजुर के हो?
पिरो छ होला, पहिला हेर न।
छैन छैन।
पिरो यहाँ छ।
खाने हो
ल आ गरेर आम्मा गरेर सानो।
आयो होला न।
ल ल ल एकछिन यो सबै
वा बेबीले खायो, बेबीले खायो, बेबीले खायो, बेबीले खायो, बेबीले खायो।
वाउ वाउ यो ओइ ओइ ओइ
ल मुन्नीले खायो है, मुन्नाले खायो।
यसरी खाइदिउँ है।
अब मुन्नीले खायो। ल ल मुकबाङ मुकबाङ।
ओ my God, danger खायो यार।
यो त पनि खाँदैछ है।
पिरो भयो। त्यसलाई पनि एउटा ढाङ्ला देऊ न।
ढङ्ग देऊ त उसलाई।
ओ हातले टुक्रा पारेर देऊ न।
आ गर ल, आ गर सानो, आ गर।
नाटक पनि गर्नु
ल आ गर, आ गर।
ओ my गड, तन हेर्नु त आयो कि आएन।
तान गरे तान साग मिठो है, म साग खान्छु।
ल एकचोटि
वाह भन न, वाह टुक्रा खाने हो।
खायो खायो निस्टरे खायो। के गरेको थियो सानो?
के गरेको?
टोपी के गरेको थियो? देखाउने हो म त, देखाइने। हेलो गाइज गर नि एकचोटि।
साथीहरू आजको भ्लग चाहिँ यस्तै भयो। आज अलिकति बिजी भएको कारण म माथि रुम पनि जानु पर्यो अनि कता कता गएँ है हामी चाहिँ आज त्यही भएको कारण आज अलिकति भ्लग रमाइलो त भएन होला कि तपाईँहरूलाई जस्तो लाग्यो मलाई चाहिँ। सो त्यही हो, भोलिबाट अब कन्टिन्यू गर्नेछु राम्रोसँग एकदम दामी तरिकाले भन्दै छुट्टिन चाहन्छु। आजको भ्लग हेरेर नयाँ हुनुहुन्छ भने कमेन्ट, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। कमेन्ट चाहिँ एकदम गर्नु पर्यो, लाइक पनि एकदम गर्नु पर्यो। Okay, thank you so much. Video अलिकति ढिला भयो, सम्पूर्णलाई गुड नाइट, बाई।